फंक्शन्स इन C र C++ को स्पोकन ट्युटोरियलमा स्वागत छ। यो ट्युटोरियलमा हामी सिक्ने छौं फंक्सन के हो, फंक्सनको सिन्ट्याक्स, रिटर्न स्टेटमेन्टको फाइदा, फंक्सनको केही उदाहरण। हामी केही साधारण गल्ती र तिनीहरूका समाधान पनि हेर्नेछौं। यो ट्युटोरियल रेकर्ड गर्न म उबुन्टु अपरेटिङ सिस्टम 1110 संस्करण, GCC र g++ compiler 461 संस्करण प्रयोग गर्दै छु। अब फंक्सनको परिचयसँगै सुरु गरौँ। फंक्सन आफैमा एउटा प्रोग्राम हो जसले कुनै निश्चित कार्य गर्छ। हरेक प्रोग्राममा एउटा वा बढी फंक्सन हुन्छ। एकचोटी एक्जिक्युट गरेपछि कन्ट्रोल यसलाई प्रयोग गरेको ठाउँमा फर्कन्छ। अब हामी फंक्सनको सिन्ट्याक्स हेरौं। रिटर्न टाइपले फंक्सनले दिने डाटाको प्रकार जनाउँछ। फंक्सन नेमले फंक्सनको नाम परिभाषित गर्छ। प्यारामिटर्स भेरिएबलको नाम र तिनका प्रकारको सूची हो। हामी खाली प्यारामिटर सूची पनि राख्न सक्छौं। यसलाई आर्गुमेन्ट बिनाको फंक्सन पनि भनिन्छ र यसलाई आर्गुमेन्ट सहितको फंक्सन भनिन्छ। अब भोइड प्रयोग गरी एउटा प्रोग्राम हेरौं। मैले पहिले नै एडिटरमा प्रोग्राम टाइप गरेकी छु। यसलाई खोलौं। याद गर्नुहोस् कि फाइलको नाम फंक्सन हो र मैले फाइल .c एक्सटेन्सनमा सेभ गरेको छु। कोड वर्णन गरौँ। यो हाम्रो हेडर फाइल हो। कुनै फंक्सन प्रयोग गर्नु भन्दा पहिले यो परिभाषित गर्नुपर्छ। यहाँ हामीले एड नाम गरेको फंक्सनको घोषणा गरेका छौं। याद गरौँ, एड फंक्सन बिना आर्गुमेन्ट्स छ र रिटर्न टाइप भोइड हो। यहाँ दुई प्रकारका फंक्सन छन्। पहिलो युजरले बनाएको एड फंक्सन र पहिले नै भएको printf र मेन फंक्सन। यहाँ हामीले a र b लाई 2 र 3 मान दिएका छौं। अनि हामीले एउटा भेरिएबल c बनाएका छौं। हामी भेरिएबल a र b को मानहरु जोड्छौं। नतिजा c मा भण्डार भएको छ। अनि हामी नतिजा प्रिन्ट गर्छौं। यो हाम्रो मेन फंक्सन हो। यहाँ हामी एड फंक्सन कल गर्छौं। योगफल हुनेछ र नतिजा प्रिन्ट हुनेछ। अब सेभमा क्लिक गरौँ। प्रोग्राम एक्जिक्युट गरौँ। कृपया किबोर्डबाट Ctrl Alt र T कीहरू एकैचोटी थिची टर्मिनल विन्डोमा जाउँ। कम्पाइल गर्न gcc function.c -o fun type गरी इन्टर थिच्नुहोस्। एक्जिक्युट गर्न .fun type गर्नुहोस्। Output sum of a and b is 5 भनी देखाइएको छ। अब प्रोग्राममा फर्कौं। फंक्सनमा प्यारामिटर वा आर्गुमेन्ट नाम गरेको विशेष आइडेन्टिफायर हुन्छ। अब हामी त्यही उदाहरण आर्गुमेन्ट सहित हेर्नेछौं। म यहाँ केही बदल्ने छु। Int add ब्राकेटभित्र int a, int b type गर्नुहोस्। यहाँ हामीले एउटा फंक्सन एड बनाएका छौं। यहाँ int a र int b function add को आर्गुमेन्ट हुन्। अब यो मेटौं। यहाँ a र b सुरु गर्नु पर्दैन। Printf statement मेटौं। Int main type गरौँ। यहाँ sum भेरिएबलको घोषणा गरौँ। Int sum type गरौँ अनि sum बराबर add ब्राकेटभित्र 5, 4 type गरौँ।
Semicolon, semicolon,
यहाँ एड फंक्सन कल गरौँ अनि हामी आर्गुमेन्ट 5 र 4 पठाउने छौं। A मा 5 र b मा 4 भण्डार हुनेछ। योगफल हुनेछ। अब नतिजा प्रिन्ट गरौँ। त्यसैले यहाँ टाइप गरौँ printf ब्राकेटभित्र दोहोरो उद्धरणमा sum is %d/n उद्धरण बन्द गरौँ कमा sum bracket बन्द गरौँ।
Semicolon,
यसलाई मेटौं किनभने हामीले पहिले नै फंक्सन कल गरिसक्यौं। रिटर्न 0 टाइप गरौँ। एउटा नन भोइड फंक्सनले एउटा रिटर्न स्टेटमेन्टले मान फर्काउन प्रयोग गर्नुपर्छ। सेभमा क्लिक गरौँ। प्रोग्राम एक्जिक्युट गरौँ। हाम्रो टर्मिनलमा फर्कौं। अब पहिले जस्तै प्रोग्राम कम्पाइल गरौँ। एक्जिक्युट गरौँ। आउटपुट यस्तो देखिन्छ, sum is 9।
अब सोही प्रोग्राम C++ मा कसरी एक्जिक्युट गर्ने हेरौं। हाम्रो प्रोग्राममा फर्कौं। यहाँ केही कुराहरु बदलौं। पहिले Shift, Ctrl र S कीहरु एकैचोटि थिचौं। अब फाइल .cpp एक्सटेन्सनमा सेभ गरौँ। सेभमा क्लिक गरौँ। पहिले हामी हेडर फाइललाई iostream मा बदल्छौं। यहाँ हामी युजिङ स्टेटमेन्ट प्रयोग गर्नेछौं। फंक्सन डिक्लेरेसन C++ मा पनि उही हुन्छ, त्यसैले यहाँ केही बदल्नु आवश्यक छैन। अब printf स्टेटमेन्टलाई cout स्टेटमेन्टले बदलौं। हामी C++ मा cout दोहोरो एंगल ब्राकेट फंक्सन एउटा लाइन प्रिन्ट गर्न प्रयोग गर्छौं। हामीलाई यहाँ फर्मेट स्पेसिफायर र /n चाहिँदैन। कमा मेटौं। अब दुई खुल्ने एंगल ब्राकेटहरु टाइप गरौँ। सम पछि पुनः दुई खुल्ने एंगल ब्राकेटहरु टाइप गरौँ। दोहोरो उद्धरणमा \n type गरौँ। यो बन्द गर्ने ब्राकेट मेटौं। अब सेभमा क्लिक गरौँ। प्रोग्राम कम्पाइल गरौँ। हाम्रो टर्मिनलमा फर्कौं। g++ function.cpp -o fun1 type गरौँ। यहाँ हामीसँग fun1 छ। यो किनभने हामी फन आउटपुट फाइलमा ओभरराइट गर्न सक्दैनौं। एन्टर थिचौं। ./fun1 type गरौँ। आउटपुट यस्तो देखिन्छ, sum is 9। अब हामीले भेट्न सक्ने साधारण गल्तीहरु हेर्नेछौं। मानौं यहाँ हामी 4 को सट्टामा x type गर्छौं। म बाँकी कोड यसै छोड्ने छु। सेभमा क्लिक गरौँ। प्रोग्राम कम्पाइल गरौँ। हामी लाइन नम्बर 10 मा गल्ती भएको देख्छौं। X was not declared in this scope. यो किनभने x एउटा क्यारेक्टर भेरिएबल हो। यो कतै पनि घोषणा गरिएको छैन र हाम्रो एड फंक्सनमा आर्गुमेन्टको रूपमा इन्टिजर भेरिएबल छ। त्यसैले त्यहाँ रिटर्न टाइप र रिटर्न भ्यालुमा मेल भएन। अब हाम्रो प्रोग्राममा फर्कौं। अब गल्ती ठिक गरौँ। लाइन नम्बर 10 मा 4 टाइप गरौँ। सेभमा क्लिक गरौँ। पुनः एक्जिक्युट गरौँ। म प्रम्प्ट क्लियर गर्छु। प्रोग्राम पहिले जस्तै कम्पाइल गरौँ। यसले काम गर्दैछ। अब हामीले भेट्न सक्ने अर्को साधारण गल्ती हेरौं। मानौं यहाँ हामी एउटा प्यारामिटर पठाउँछौं। 4 मेटौं। सेभमा क्लिक गरौँ। टर्मिनलमा फर्कौं। कम्पाइल गरौँ। हामी लाइन नम्बर 10 मा गल्ती देख्छौं। Too few arguments to function int add int, int. हाम्रो प्रोग्राममा फर्कौं। यहाँ तपाई हामीसँग दुई प्यारामिटर भएको देख्नुहुन्छ, int a र int b, र यहाँ हामी एउटा मात्र प्यारामिटर पठाउँदै छौं। त्यसैले यसले एउटा गल्ती दियो। अब गल्ती ठिक गरौँ। 4 टाइप गरौँ। सेभमा क्लिक गरौँ। टर्मिनलमा जाउँ। पुनः एक्जिक्युट गरौँ। यसले काम गर्यो। हाम्रो स्लाइडमा फर्कौं। संक्षेपमा हेर्दा यो ट्युटोरियलमा हामीले सिक्यौं फंक्सन, फंक्सनको सिन्ट्याक्स, आर्गुमेन्ट बिनाको फंक्सन उदाहरण void add, argument सहितको फंक्सन उदाहरण int add int a and int b। कार्यको रूपमा एउटा नम्बरको स्क्वायर गणना गर्न एउटा प्रोग्राम लेख्नुहोस्। तलको लिंकमा उपलब्ध भिडियो हेर्नुहोस्। यसले स्पोकन ट्युटोरियल प्रोजेक्टको सार दिन्छ। यदि तपाईसँग राम्रो ब्यान्डविड्थ छैन भने डाउनलोड गरी हेर्नुहोस्। स्पोकन ट्युटोरियल प्रोजेक्टले स्पोकन ट्युटोरियल प्रयोग गरी कार्यशाला सञ्चालन गर्छ। अनलाइन टेस्ट पास गर्नेलाई प्रमाणपत्र प्रदान गर्छ। विस्तृत जानकारीको लागि कृपया contact@spoken-tutorial.org मा लेख्नुहोस्। Spoken tutorial project talk to a teacher प्रोजेक्टको एक भाग हो। यसलाई national mission on education through ICT MHRD Bharat सरकारको सहयोग रहेको छ। यो मिसन सम्बन्धि थप जानकारी तलको लिंकमा उपलब्ध छ। म मन्दिरा थापा बिदा हुँदैछु।
सहभागिताको लागि धन्यवाद। नमस्कार।